नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। एक दिनमा अहिलेसम्मकै धेरै 5008 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 2672 जना संक्रमित थपिए। यो वर्ष चाडपर्व मनाउनका लागि सरकारद्वारा मापदण्ड सार्वजनिक, मापदण्ड पालना नगरे संक्रामक ऐन अनुसार कारवाही हुने। सरकारी वार्ता टोलीद्वारा डाक्टर गोविन्द केसीलाई अनसन त्याग्न आग्रह, गुणस्तरीय चिकित्सा शिक्षाका लागि सधैँ प्रतिबद्ध रहेको भनाई। अजरबैजान र अर्मेनिया बीच युद्ध विराम गर्न सहमति, युद्ध विराम तत्काल लागू हुने रुसी विदेश मन्त्री सेर्गेई लाभरोभको भनाई। नेपालमा विगत 24 घण्टामा 5008 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका आधाभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको निधन भएको छ।
विगत 24 घण्टामा 19,320 जनाको PCR परीक्षण गर्दा 5,008 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो, जुन अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। पुष्टि भएका 5,008 संक्रमित मध्ये आधाभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 2100, 369 जना ललितपुरमा र 203 जना भक्तपुरमा गरी उपत्यकामा 2672 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै विगत 24 घण्टामा 1229 जना रोगमुक्त भएका छन्।
नेपालमा आजको जम्मा PCR 19,320 गरी जम्मा 11,64,557 परीक्षण भएको छ। गएको 24 घण्टामा 5,008 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2,100, भक्तपुरमा 203 र ललितपुरमा 369 गरी जम्मा 2,672 जना नयाँ संक्रमित रहनुभएको छ।
पछिल्ला दिनमा राजधानी काठमाडौँ उपत्यका लगायत ठूला सहरहरूमा संक्रमण बढ्दै जाँदा जनस्वास्थ्यविदहरूले भने भयभीत नभई स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालनामा लापरवाही नगर्न जोड दिएका छन्।
समग्र समाज अब परिचालित हुने बेला आएको छ है। हामी ढिलो नगरिकन मास्कको प्रयोग, हात धुने र भौतिक दूरी कायम गर्ने यो तीनवटा औषधि छन्। यी औषधि बाहेक अर्को कुनै कोभिड-19 को औषधि छैन। यसको चाहिँ प्रयोग हामीले व्यक्ति व्यक्तिबाट, टोल टोलबाट, गाउँ गाउँबाट र नगर नगरबाट गऱ्यौँ भने यो जुन पछिल्लो समय बढ्दै गएको सङ्क्रमण दर छ यसलाई हामी नियन्त्रणमा निश्चित रूपमा ल्याउन सक्छौँ।
सक्रिय संक्रमितको संख्या 30,000 नाघेको छ। तीमध्ये 17,164 जना घरमा र बाँकी 13,653 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 321 जनाको सघन उपचार कक्षमा र 77 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। विगत 24 घण्टामा कोभिड संक्रमणका कारण 14 जनाको मृत्यु भएको छ। यो सँगै कोभिड संक्रमणका कारण नेपालमा हालसम्म 614 जनाको निधन भइसकेको मन्त्रालयले जनाएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। ज्वरो आएपछि मन्त्री भट्टराईले PCR परीक्षण गराउनु भएको थियो। मन्त्री भट्टराईले सामाजिक सञ्जाल मार्फत आफ्नो रिपोर्ट पोजिटिभ आएको जानकारी गराउनु भएको हो।
कोरोना भाइरसको संक्रमण बढिरहेका बेला दशैं, तिहार, छठ पर्व लगायतका चाडपर्व नजिकिएपछि सरकारले यो वर्ष चाडपर्व मनाउनका लागि मापदण्ड सार्वजनिक गरेको छ। सरकारले जारी गरेको मापदण्ड पालना नगर्ने व्यक्तिलाई सरकारले संक्रामक रोग ऐन 2020 अन्तर्गत कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दशैं तथा अन्य पर्व र जात्रा तथा चाडपर्वहरूमा प्रसाद तथा टीका सकेसम्म वितरण नगर्न मन्त्रालयले आग्रह गरेको छ।
सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने, यदि भेटघाट गर्ने पर्ने भएमा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा।
टीका तथा प्रसाद वितरण गर्नै परे एउटै घरका व्यक्ति बाहेक अरूसँग भेट नगर्ने र गर्नै परे 2 मिटरको दूरी कायम गर्नुपर्ने मन्त्रालयले जनाएको छ।
सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने, यदि भेटघाट गर्ने पर्ने भएमा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गर्ने। चाडपर्वको समयमा सकेसम्म घर बाहिरको भेटघाटमा नजाने, यदि जानै पर्ने भएमा सहभागी हुँदा मास्क, सर्जिकल वा तीन तहको कपडाको मास्कको अनिवार्य रूपले प्रयोग गर्ने। चाडपर्व, जात्रा तथा उत्सव मनाउने कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने। अरू आधारभूत तहमा सबै लागू गर्नुपर्ने कुराहरू छन्, जस्तो धार्मिक स्थलमा हुने हरेक भेला कार्यक्रममा बढीमा 25 जना मात्रै भेला हुने व्यवस्था गर्ने, अभिवादन गर्दा भौतिक दूरी कायम गरी टाढैबाट नमस्कार वा अभिवादन गर्ने र अँगालो मार्ने वा शरीर छुने कुनै प्रकारको अभिवादन नगर्ने।
चाडपर्वमा घर बाहिर नजाने र जानै पर्ने भए मास्क अनिवार्य लगाउनु पर्ने पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। धार्मिक स्थल तथा मेला पर्वमा 25 जना मात्रै भेला हुन पाउने तथा अभिवादन गर्दा टाढैबाट नमस्कार गर्नका लागि मन्त्रालयले आग्रह गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन अन्त्य गर्न सरकारले पुनः आग्रह गरेको छ। सरकारद्वारा गठित वार्ता टोलीका तर्फबाट आज एक विज्ञप्ति जारी गर्दै कोभिड-19 को महामारीले मुलुक आक्रान्त बनेको विषम परिस्थितिलाई मनन गर्दै अनसन अन्त्य गर्न डाक्टर केसीलाई आग्रह गरिएको हो। डाक्टर केसीले उठाउनुभएका मागहरू सम्बोधन हुँदै आएको उल्लेख गर्दै विज्ञप्तिमा सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानहरूमा चिकित्सा शिक्षा सञ्चालन गर्न बजेट विनियोजन गरेर योजनाबद्ध काम भइरहेको उल्लेख छ। यस्तै विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि मापदण्ड निर्धारण समिति तथा कार्यदलको प्रतिवेदन कार्यान्वयनका क्रममा रहेको र चिकित्सा शिक्षा ऐन संशोधनका लागि कार्यदल गठन गरेर काम थालिसकिएको पनि विज्ञप्तिमा उल्लेख छ। गुणस्तरीय चिकित्सा शिक्षाको विस्तार तथा सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै सरकारी वार्ता टोलीले डाक्टर केसीलाई अनसन स्थगन गर्न पुनः आग्रह गरेको हो।
कोरोना संक्रमितहरूको संख्या बढेपछि प्रदेश 1 को सरकारले प्रदेश राजधानी विराटनगरमा कोरोनाका गम्भीर बिरामीको उपचारका लागि प्रदेशभरिका अस्पतालहरूको क्षमता अभिवृद्धि गर्ने तयारी सुरु गरेको छ। प्रदेश सरकारले विराटनगरमा 1000 शैय्याको आइसोलेसन केन्द्र बनाउने तयारी गरेकोमा आइसोलेसनको सट्टा गम्भीर बिरामीको उपचारलाई बढी प्राथमिकता दिएको हो। कोरोना संक्रमितको संख्या बढेपछि प्राथमिकता परिवर्तन गरिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। विराटनगरको कोरोना विशेष उपचार केन्द्र, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना अस्पताल, मेची, पाँचथर, इलाम, धनकुटा र उदयपुरका अस्पतालहरूमा चाहिने आईसीयू शैय्या र भेन्टिलेटर खरिदको प्रक्रिया सामाजिक विकास मन्त्रालयले थालेको जनाएको छ।
त्यस अनुसार नै हाम्रो भेन्टिलेटरहरू, आइसियु बेडहरू खरिद प्रक्रिया लगायतका आन्तरिक प्रक्रियाहरू हामीले सुरु गरेका छौँ।
कोरोना संक्रमितहरूको उपचार गराइरहेको पाटन अस्पताललाई संक्रमितहरूलाई भेन्टिलेटर र आइसियुमा नराखिकनै उपचार गर्न सकिने स्वास्थ्य सामग्री सहयोग प्राप्त भएको छ। संक्रमितहरूको उपचारका लागि आवश्यक भेन्टिलेटर तथा आइसियुका उपकरणहरू अभाव रहेका बेला विभिन्न संस्था र व्यक्तिहरूले 10वटा oxygen machine, high flow nasal cannula machine सहयोग बुझाएका हुन्। उपकरणहरू बुझ्दै पाटन अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर इमरान अन्सारीले कोरोनाका संक्रमितहरू बढिरहेको अवस्थामा उपकरणहरूले उपचारमा थप सहयोग मिल्ने बताउनुभयो। Rotary Club of New Road City Club number 65321 को पहलमा Rotary Club of New Road City Club number 65321ले 2वटा, हिमानी कोषले 2वटा, इन्गेज नेपालले 2वटा र जापानिज नागरिक युनो काजुको Planting Hope International, Interwell Club, Rotary Club of Mid Town क्लबले एक एकवटा उपकरण हस्तान्तरण गरेका थिए। दिनदिनै बढेको कोरोना भाइरसको संक्रमणले मानिसहरूलाई के गर्ने र के नगर्ने भन्ने अन्यल बढाएको छ। यो अवस्थामा मानसिक समस्या समेत हुन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। अहिलेको जोखिमपूर्ण अवस्थामा देखिएका मानसिक समस्याबाट कसरी मुक्त हुने भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमण उच्च दरमा वृद्धि हुँदै गएको छ।
कोरोनाका संक्रमणका कारण मानिसले विगतमा गर्दै आएका दैनिक क्रियाकलाप प्रभावित बनेका छन्। यसरी दैनिक क्रियाकलाप नियमित नहुँदा मानसिक समस्या बढेको मनोचिकित्सकहरू बताउँछन्। विशेष गरी कुनै काम गर्नुपर्दा आत्तिने, डर लाग्ने, डिप्रेसन हुने लगायतका समस्या देखिने गरेको छ। यो नेपालको मात्र नभएर विश्वभरकै समस्या हो।
कोरोनाले अहिले हामीले विश्वव्यापी रूपमा नै हेरेको ट्रेन्ड र एउटा नेपालमा हेर्दाखेरि चाहिँ एक प्रकारको डरको अवस्था चाहिँ सृजना भएको छ। त्यसले गर्दाखेरि आउने त्योसँग सम्बन्धित समस्याहरू जुन डरको रोगहरू आउने एउटा पाटो त छँदैछ। अर्को चाहिँ अब जुन हाम्रो मानसिक समस्या भएको बिरामीहरू कतिजनाले चाहिँ डरकै समस्या हुन्छ, उहाँहरूलाई चाहिँ यो डर बढेको छ। जो उपचारमा नियमित उपचारमा हुनुहुन्छ उहाँहरूलाई पनि अहिले अस्पताल आउन डर छ, ओहो गयो भने कोरोना पो लाग्ने हो कि जान हुन्न भन्ने हिसाबले कति चाहिँ पहिलेदेखि समस्या भएको पनि डरको कारणले वञ्चित हुनुभएको छ। अनि अब हाम्रोमा जुन पहिलेदेखि रहेको मानसिक स्वास्थ्यसँग सम्बन्धित अलिकति एउटा जुन स्टिगमा छ, अलिकति अवहेलना छ, त्यसले गर्दाखेरि उपचारमा नआउने क्रम चाहिँ अझै पनि बाँकी नै छ।
कोरोनाको महामारीका कारण सामाजिक क्रियाकलाप अस्तव्यस्त जस्तै छन्। कतिपयले रोजगारी गुमाएका छन् भने व्यापार व्यवसाय पनि राम्रोसँग अघि बढ्न सकेको छैन। घर परिवारमा एक्लै बस्नुपर्ने बाध्यता त छँदैछ। यस्ता विविध कारणले मानिसहरूमा मानसिक समस्या देखिने गरेको हो। मानसिक समस्या देखिँदा सानातिना काम गर्दा पनि पटक पटक डर लाग्ने गर्दछ। यसले व्यक्तिका अन्य काममा असर पर्दछ। यो सँगै खान मन लाग्दैन भने निन्द्रा पनि पर्दैन। कतिपयलाई श्वास फेर्न गाह्रो हुन्छ भने शरीरमा कमजोरी महसुस हुँदै काम गर्न मन नलाग्ने हुन सक्ने मनोचिकित्सकहरू बताउँछन्।
दैनिकी कामकाजमा, दैनिकी जीवनमा असर पार्न थाल्छ। जसरी कि त्यो व्यक्तिलाई सुत्न निन्द्रामा समस्या हुन्छ, त्यो व्यक्तिलाई खानपिन गर्न अलिक रुचि कम हुन थाल्छ, बिना कारण एकदम मन अचानक डराएको एकदम भएको जस्तै, सास फेर्न एकदम गाह्रो भएको जस्तै, हात खुट्टा कमजोर हुने, चिसो हुने, तातो हुने, झमझम हुने, यी किसिमको लक्षणहरू र मनमा चाहिँ विचारहरू चाहिँ अब अहिले नै ज्यान पो जान आँटेको, त्यो किसिमको सबै एकै एकै व्यक्तिमा हुँदैन, कुनै लक्षण कसैकोमा हुन्छ, कुनै लक्षण। यो किसिमको लक्षण भयो भने चाहिँ एन्जाइटीको प्रब्लम हुन सक्ने सम्भावना हुन्छ।
आफूलाई मानसिक समस्या छ कि छैन भनेर व्यक्ति स्वयंले पनि पहिचान गर्न सक्छ। जोसुकै व्यक्तिलाई पनि शङ्काको दृष्टिले हेर्नु, विगतमा गरिएका क्रियाकलापमा परिवर्तन हुन थाल्नु, मन बेचैन हुनु जस्ता लक्षण देखिएमा मानसिक समस्या भएको हुन सक्ने मनोचिकित्सकहरूको भनाइ छ। यस्ता समस्या देखिएमा आफूलाई व्यस्त राख्ने प्रयास गर्नुपर्छ भने नियमित रूपमा शारीरिक व्यायाम गर्नुपर्दछ। साथीभाइ र परिवारका सदस्यहरूसँग खुलेर कुरा गर्दै आफ्नो मन भुलाउँदा मानसिक समस्याबाट मुक्त हुन सकिनेछ।
अब मानसिक स्वास्थ्य अब कुनै पनि रोगबाट बच्नको लागि भने जस्तै मानसिक स्वास्थ्य पनि समस्याहरूबाट बच्नको लागि चाहिँ प्रिभेन्टिभ मेजर्सहरू, अब जस्तै हामी भन्छौँ नि एक्सर्साइज गरौँ, लागु पदार्थहरू सेवन नगरौँ जुनले अरू रोगहरूबाट बचाउँछ, त्यस्तै भने जस्तै हामीले अलिकति आफ्नो स्वास्थ्यको लागि मानसिक स्वास्थ्यको लागि समय दिने, जस्तै कि चाहिने जति रिल्याक्स गर्नु पर्यो, आफूलाई मनपर्ने चिजहरूको लागि समय निकाल्नु पर्यो, आफ्नो लागि समय निकाल्नु पर्यो। अहिले हाम्रो यो बिजी समयमा हामी जहिले पनि काम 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 भनिरहँदाखेरि आफूलाई नै अवहेलना गरिरहेको हुन्छौँ। त्यो नगरिकन निन्द्रा राम्रोसँग पुऱ्याउने, आफूलाई मनपर्ने चिजहरूको लागि केही समय निकाल्ने, आफ्नो साथीभाइको लागि समय निकाल्ने, जुनले गर्दाखेरि ओभरअल तपाईँको आफ्नो मानसिक स्वास्थ्यमा नै त्यसले सकारात्मक प्रभाव पर्दै जान्छ।
कोरोनाको कहर कहिलेसम्म जारी रहन्छ भन्ने यकिन नभएको अहिलेको अवस्थामा जोसुकैलाई पनि चिन्ता र तनाव हुन सक्छ। यसलाई आफ्नो नियन्त्रणमा लिन सक्दो प्रयास गर्नुपर्दछ। यो समयमा सकारात्मक सोचको विकास गर्नुपर्दछ। आफ्नो दैनिक क्रियाकलापलाई नियमित राखी पुस्तक पढ्ने, मनोरञ्जन हुने सामग्रीहरू हेर्ने गर्नुपर्दछ।
टाइममा सुत्ने, टाइममा उठ्ने, खानपिनमा एकदम ध्यान दिने, नसालु कुराहरू नखाने, जस्तै गाँजा सेवन नगर्ने, सकिन्छ एक्सर्साइज गर्ने। गाउँघरमा हामीले एक्सर्साइज गर्न भन्नु पर्दैन, उहाँहरू सधैँ नै है। के भन्छ, सामाजिक सञ्जालबाट होस् या आफ्नो आफन्तहरूसँग फोन मार्फत होस्, कनेक्ट चाहिँ भइरहेको, कुराकानी चाहिँ गरिरहेको।
कोरोना भाइरसको त्रास सबैलाई छ। यस्तो अवस्थामा सकारात्मक सोचको विकास गर्नुपर्दछ। आज जटिल समस्या भए पनि भोलिका दिनमा स्थिति सहज हुन्छ भन्ने भावनाको विकास गर्न सकिए मानसिक समस्या समाधान हुन सक्छ।
अब आर्थिक समाचार। विदेशबाट फर्केका म्याग्दीका युवाहरूले करिब 2 करोड रुपैयाँ लगानीमा व्यावसायिक बाख्रा पालन सुरु गरेका छन्। बेनी नगरपालिका 4 सिंगा डाँडा खेतका 5 जना युवाहरू मिलेर सामूहिक लगानीमा 80 रोपनी जग्गा खरिद गरी बाख्रा पालन सुरु गरेका हुन्। Ekta agro research and resort नामक फर्म दर्ता गरी बाख्रा पालन सुरु गरेका उनीहरूले 132वटा बोयर तथा स्थानीय जातका बाख्राहरू पालेका छन्। फर्ममा अहिले 50% शुद्ध बोयर तथा 50% खरी, जमुनापारी, बारबारी जातका स्थानीय बाख्राहरू पालिएको फर्मका प्रोप्राइटर महेन्द्र बानियाले जानकारी दिनुभयो। 80 रोपनी जग्गामध्ये 5 रोपनीमा संरचना निर्माण र बाँकी जग्गामा घाँस खेती गरिएको छ। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एक दिनमा अहिलेसम्मकै धेरै 5008 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 2672 जना संक्रमित थपिए। यो वर्ष चाडपर्व मनाउनका लागि सरकारद्वारा मापदण्ड सार्वजनिक, मापदण्ड पालना नगरे संक्रामक रोग ऐन अनुसार कारवाही हुने। सरकारी वार्ता टोलीद्वारा डाक्टर गोविन्द केसीलाई अनसन त्याग्न आग्रह। गुणस्तरीय चिकित्सा शिक्षाका लागि सरकार सधैँ प्रतिबद्ध रहेको भनाई। अजरबैजान र अर्मेनिया बीच युद्ध विराम गर्न सहमति। युद्ध विराम तत्काल लागू हुने रुसी विदेश मन्त्री सेर्गेई लाभरोभको भनाई। को सेटमा पराजय। हवस् त नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।